नमस्कार अनि स्वागत छ तपाईलाई खोज तलासमा। दर्शकबिनहरू, आज हामी माईतिघर मण्डलामा आएका छौँ। यो ठाउँको नाम माईतिघर मण्डला होइन, धर्ना मण्डला राख्दा फरक पर्दैन, किनभने यहाँ दैनिक जस्तो सयौँ मानिसहरू आफ्नो माग आफ्नो मुद्दालाई लिएर धर्नामा बस्ने गर्छन्। चाहे त्यो माग पुरा होस् नहोस्, चाहे त्यो कसैले सुनोस् नसुनोस्, तर उनीहरूको के विश्वास छ भने जसरी मन्दिरमा गएपछि केही पाइन्छ, भगवानले हेर्छन् भन्ने जस्तै माईतिघर मण्डलामा आएर बसिसकेपछि नेपाल सरकारले हेर्छ, उनीहरूलाई न्याय दिन्छ भन्ने एक किसिमको मनोभावना यहाँ विकसित भएको देख्न सकिन्छ। आज हामी माईतिघर मण्डलामा आउँदै गर्दा यहाँ हेर्न सक्नुहुन्छ तपाईँ दर्जनौँ मानिसहरू आफ्नो टेन्ट गाडेर महिनौ हप्तौँदेखि यहाँ बसिरहेका छन्। उनीहरूको माग महिनौँदेखि कसैले नसुनेको छ, न त्यो मागसँग कुनै पनि प्रकारको सरकारले समन्वयन गरेको छ, तर पनि उनीहरू निरन्तर आफ्नै माइती घर जस्तै गरी यो माईतिघर मण्डलामा आएर बसेका छन्, आफ्नो माग सरकारलाई सुनाएका छन्। तर उनीहरूको माग न सरकारले सुनेको छ न व्यक्तिले सुनेको छ। आखिर माईतिघर मण्डला कसरी बन्न पुग्यो त धर्ना मण्डला? आज हामी तपाईँलाई यहाँको दृश्य देखाउनेछौँ, हेर्नुहोला सँगै।
हालिदिने, त्यसको लागि आवाज उठाउँदाखेरि ढाल मारिदिने, अनि त्यो शहीद परिवार, त्यो घाइते परिवार अथवा देशको अन्य कुरामा पनि न्याय नपाएर आएपछि उहाँहरूले कराउँदाखेरि चाहिँ समर्थनहरूले जुन व्यवहार देखाइरहनु भएको छ नि, त्यो चाहिँ अब सुधार्नु पर्यो। होइन, उहाँको चाहिँ अभिव्यक्ति भन्ने कुराले चाहिँ पक्राउ गर्नुभएको रहेछ। त्यसो भए अभिव्यक्ति दिने मान्छे चाहिँ पक्राउ पर्ने हो भने त त्यो कमेन्टमा मुख छाड्ने मान्छे त सबै पक्राउ पर्नु पऱ्यो। हर नेपाली जनताले अभिव्यक्ति एक ठाउँ न एक ठाउँमा त छाडेकै छन्, नराम्रो अभिव्यक्ति दिएकै छन्, तर त्यसरी बोलेकै भरमा होइन, अब त्यो नचाहिँदो शब्दहरू होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ समात्दैन होइन। हिजोकै दिनमा कोही मान्छे चाहिँ एउटा पार्टीबाट अर्को पार्टीको पक्षमा बोल्दै आउँदै गर्दाखेरि होइन, बलात्कार गरेर झाडीमा फालिदिन्छु भन्ने त्यहीबाट हरेक पोस्टहरू त हामीले देखेको हो नि त। ती व्यक्तिहरू आज समाजमा ठाडो अनुहार लाएर होइन, सानले मैले कोसँग यो सरकारको कता सपोर्ट गरेँ, मलाई कसैले वा वा भने मैले लाइक कमाएँ भन्दै हिँडिरहेको छ। तर अरू देशकै कुरामा चाहिँ विविध कुराहरूमा चाहिँ अभिव्यक्ति दिएकै भरमा नेपाली जनतालाई राज संस्था पुनर्स्थापना गरौँ, धर्म कला संस्कृति इतिहास जोगाउँ है, नेपाली जनता जागौँ, सरकार हाम्रो हो, सरकारलाई समर्थन गर्ने हो, सरकारले काम गर्छ, सरकारले काम गर्दै गर्छ भने समर्थन गर्ने हो, काम गर्दैन भने विपक्षीको भूमिका निर्वाह गर्नुपर्छ, नेपाली जनता जाग्नुपर्छ। तर सत्यको बाटोमा नेपाली जनता टेक्नुपर्छ है। नेपाली जनता सधैँ बिच्न बेकिन हुँदैन, सधैँ ब्याङ्कबाट पसिन हुँदैन भनेर चाहिँ बोल्ने दुर्गा प्रसादलाई च्याप लाएर समातेर हाल्नु चाहिँ
पटकै भयो क्या दुर्गा प्रसाद।